नमस्कार, आज हामी नेपाली संस्कृतिको एउटा एकदमै गहिरो र महत्त्वपूर्ण हिस्सा श्री स्वस्थानी व्रत कथाबारे कुरा गर्दैछौँ। यो केवल एक महिना लामो पूजा मात्रै होइन, यो त आस्था, कथा र समर्पणको एउटा सिङ्गो यात्रा हो।
तर कहिले सोच्नु भएको छ, आखिर यो एक महिना लामो व्रत किन यति धेरै विशेष छ? यसको पछाडि कस्ता कथाहरू लुकेका छन् र यसले हाम्रो जीवनमा खासमा के अर्थ राख्छ? आउनुहोस्, आज हामी सँगै मिलेर यसको गहिराईमा पुग्ने कोसिस गरौँ। सबैभन्दा पहिले स्वस्थानी परम्पराको कुरा गरौँ। यो हाम्रो सांस्कृतिक पहिचानको एउटा अभिन्न अङ्ग नै हो। हरेक वर्ष पौष शुक्ल पूर्णिमाको त्यो चिसो रातदेखि माघ शुक्ल पूर्णिमासम्म लगभग हरेक नेपालीको घर घरमा यसको एउटा छुट्टै माहौल छाउँछ।
त्यसो भए यो स्वस्थानी व्रत भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो देवी स्वस्थानीलाई समर्पित एक महिना लामो अनुष्ठान हो। यो अवधिमा व्रत बस्ने, पवित्र कथाहरू पढ्ने, सुन्ने र विशेष पूजाविधिहरू अपनाउने गरिन्छ। मान्यता के छ भने यसो गर्दा देवीको कृपा प्राप्त हुन्छ। यो साधना र कथाको एउटा अद्भुत सङ्गम हो, साँच्चै।
ल, अब यो त भयो व्रत के हो भन्ने कुरा, तर यसलाई गरिन्छ चाहिँ कसरी? किनभने यसका केही खास विधि र नियमहरू छन् जसले यो अनुष्ठानलाई पूर्णता दिन्छ।
व्रतको हरेक दिनको एउटा निश्चित प्रक्रिया हुन्छ। दिनको सुरुवात हुन्छ बिहानै स्नान र शुद्धिकरणबाट। त्यसपछि देवीको प्रार्थना र स्तुति गरिन्छ। अनि आउँछ दिनको सबैभन्दा मुख्य क्षण, त्यो हो स्वस्थानी कथाको वाचन र दिनको अन्त्यमा साँझमा आरती र प्रसाद वितरणसँगै दैनिक पूजा समाप्त हुन्छ।
व्रत बस्नेहरूले केही नियमहरूको पनि पालना गर्नुपर्छ। जस्तै पहिलो दिन व्रतको सङ्कल्प लिइन्छ, मतलब एक महिनासम्म म यी नियमहरू पालना गर्छु भनेर वाचा गरिन्छ। यो अवधिभर सात्विक भोजन गर्ने र आफ्नो आचरण शुद्ध राख्ने चलन छ। दैनिक पूजापाठका नियमहरूलाई निष्ठापूर्वक पालना गरिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सबै कामहरू गहिरो श्रद्धाका साथ गरिनुपर्छ।
अब कथा वाचनको कुरा गर्दा त्यो सुरु गर्नुभन्दा ठिक अगाडि केही विशेष मन्त्रहरूको उच्चारण गरिन्छ। यी मन्त्रहरूले कथा सुन्न र सुनाउनका लागि एउटा पवित्र वातावरण तयार पार्ने काम गर्छन्।
यहाँ एउटा रोचक कुरा के छ भने यी सुरुवाती मन्त्रहरूको उद्देश्य केवल देवी देवताहरूलाई आह्वान गर्नु मात्र होइन। यसले कथा वाचनका लागि एउटा पवित्र माहौल बनाउँछ, जसले गर्दा मन एकाग्र हुन्छ र कथाको गहिराईमा डुब्न मद्दत पुग्छ।
विधि र नियमहरू त आफ्नो ठाउँमा छँदैछन्, तर यो व्रतको आत्मा, यसको मुटु भनेको त यसमा भनिने कथाहरू नै हुन्। र ती सबै कथाहरूको केन्द्रमा हुनुहुन्छ भगवान शिव र पार्वती, उहाँहरूको दिव्य कथा।
यो कथा केवल एउटा पौराणिक आख्यान मात्रै होइन, यो त अटल विश्वास र दृढ सङ्कल्पको शक्ति कति शक्तिशाली हुन्छ भन्ने एउटा जीवन्त उदाहरण हो। पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउनका लागि जुन कठोर तपस्या गर्नुभयो, त्यसले त्यही अदम्य शक्तिलाई देखाउँछ।
कथाको यात्रा सुरु हुन्छ पार्वतीको त्यो कठोर तपस्याबाट, जुन तपस्या शिवसँगको विवाहमा परिणत हुन्छ र यही विवाहले सृष्टिमा एउटा सन्तुलन ल्याउँछ। यो कथामा भगवान विष्णुको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ, जसले बेलाबेलामा घटनाक्रमलाई एकदमै रोचक मोड दिन्छ।
शिव पार्वतीको यो मुख्य कथा बाहेक पनि स्वस्थानी किताबमा अरू धेरै उपकथाहरू छन्, जसले हामीलाई जीवनका लागि महत्त्वपूर्ण नैतिक शिक्षा दिन्छन्।
यी कथाहरूमा दुई पात्र, गोमा ब्राह्मणी र चन्द्रावतीको कथा एकदमै प्रमुख छन्। एकातिर गोमाको कथाले देवीको अपमान गर्दा कस्तो परिणाम भोग्नुपर्छ भन्ने देखाउँछ भने अर्कोतिर चन्द्रावतीको कथाले अहंकारले कसरी मानिसको पतन गराउँछ भन्ने सिकाउँछ। दुवै कथाले अन्ततः श्रद्धा र विनम्रताको महत्त्वलाई नै जोड दिन्छन्।
ल, यति धेरै विधिविधान, यति धेरै कथाहरू, यी सबैको पछाडि व्रत बस्नेहरूको विश्वास के हुन्छ त? उनीहरूले यो व्रतबाट कस्तो फल प्राप्त गर्ने आशा राख्छन् होला?
जनविश्वास अनुसार यदि कसैले निष्ठापूर्वक यो व्रत गर्छ भने जीवनका तीनवटा आधारभूत सुखहरू प्राप्त हुन्छन्। ती हुन् दाम्पत्य जीवनमा सुख, परिवारमा शान्ति र घरमा समृद्धि, जुन एउटा सुखी जीवनका लागि नभई नहुने कुराहरू हुन्।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। यो सम्पूर्ण परम्पराको सार के हो त? यदि हामीले सबै कथाहरू, विधिहरू, नियमहरूलाई निचोर्ने हो भने हामी के पाउँछौँ होला?
र अन्ततः हामी आइपुग्छौँ यो परम्पराको मुटुमा।
चाहे त्यो पार्वतीको तपस्या होस् वा गोमाको पश्चाताप, सबै कथाहरूले हामीलाई तीनवटा कुरा सिकाउँछन्। श्रद्धा अर्थात् अटल विश्वास, भक्ति अर्थात् निस्वार्थ समर्पण र संयम अर्थात् आत्मअनुशासन। सायद यही गुणहरू नै यो व्रतको वास्तविक फल हुन्।
र अन्तमा एउटा प्रश्नमा आएर टुङ्ग्यौं। श्रद्धा, भक्ति र संयम जस्ता यी प्राचीन मूल्यहरू आजको हाम्रो यो आधुनिक जीवनमा कतिको सान्दर्भिक छन् त? यही प्रश्नमा सोच्न छोड्दै आजको लागि बिदा माग्छु। धन्यवाद।